सबैले गर्छु भन्छ, सबैले गर्ने भन्ने नै हो होइन, सबैको एजेन्डा।
हजुर
तर हामीले चाहिँ कन्टिन्यू अब आउने चुनावको लागि यसो गर्दैछौँ उसो गर्दैछौँ भने त्यो होइन। भोलिको दिनमा अहिले तपाईँ हाम्रो माझ रहनुभएको छ होइन, अब अहिले हामीले सुरुवात गरेको छौँ होइन।
हजुर।
आज तपाईँको चाहिँ 7 गतेको दिन होइन, साउन 7 गते भएन, अब हामी फेरि के अरे चाहिँ भदौ 7 गते पनि गर्ने कोसिस गरिरहेको छौँ। असोज कम
म नेपाली कांग्रेस धरान उपमहानगरपालिका वडा नम्बर 5 का सभापति श्री कुमार देवानज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक रमेश मगर, नेपाली कांग्रेस धरान 5 को सचिव पनि बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँ राखिदिनु म हार्दिक अनुरोध गर्दछु। र साथै भर्खरै पाल्नुभएका आजको यस नेपाली कांग्रेस धरान 5 को आयोजना भएको वृक्षारोपण कार्यक्रमका
लिची जुस, लिचीको बिरुवा रोप्दै बाँदरको लागि।
लिची यो विशेष गरेर जङ्गली जनावर बाँदरको लागि, बाँदरले अत्यन्त दुःख दिएको छ धरान उपमहानगरपालिकामा होइन।
हो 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 हो,
त्यो पनि एउटा विपदको अवस्था छ, विपद निम्त्याइरहेको छ।
हजुर हजुर,
त्यसको रोकथामको लागि पनि यसले सहायक हुन्छ, राम्रो हुन्छ।
एकदम राम्रो,
नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समितिले अत्यन्त राम्रो काम गरेको छ।
एकदम एकदम।
त्यसका लागि मुरी मुरी धन्यवाद, धन्यवादको पात्र छ नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समिति।
हस्।
एउटा फोटो खिचिदिनु।
हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष आजको दिनमा चाहिँ यहाँ देखाइरहेको छौँ यो दृश्य, यो जङ्गलमा के गर्न देखाइरहेको छ भन्ने तपाईँलाई लागिरहेको होला। र यहाँहरू समक्ष यो चाहिँ पक्कै पनि हाम्रो धरान 5 नेपाली कांग्रेसले चाहिँ यहाँ यसरी वृक्षारोपण गर्न लागिरहेको छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष हामी भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हामी वृक्षारोपणको दृश्यहरू सबै देखाउनेछौँ। ल, वृक्षारोपणका लागि बिरुवाहरू ल्याउँदै गरेको छु यसरी धरान 5मा नेपाली काङ्ग्रेसद्वारा यसरी वृक्षारोपणका लागि बिरुवाहरू ल्याउँदैछन्। यसरी वृक्षारोपणमा आइरहनु भएको छ। यसरी आजको वृक्षारोपण नेपाली काङ्ग्रेस पार्टी धरान 5द्वारा यहाँनिर वृक्षारोपण कार्य भइरहेको छ र यो दृश्य देखिराख्नु भएको छ र यो दृश्यलाई के लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
अम्बक भन्दा पनि अलिक सुरुवातको बोट चाहिँ अलिक राम्रो रोप्नु है, आँपहरू अलिक लिचीहरू।
र पक्कै पनि हरियो वन नेपालको धन भने जस्तै यहाँहरू समक्ष हाम्रो हरियो वनलाई जोगाउनुपर्छ भन्ने नाराका साथ नेपाली काङ्ग्रेसले चाहिँ यसरी वृक्षारोपण गर्दैछन् र यहाँहरू समक्ष यो कार्यलाई के भन्न चाहनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु।
वृक्षारोपण कार्यक्रमको विषयमा अलिक विस्तृत रूपमा जानकारी चाहिँ गराइदिनको लागि हामीसँग नेपाली काङ्ग्रेसका नेता धरान 5 बाट लक्ष्मी लिम्बू हुनुहुन्छ। सर नमस्कार, आजको कार्यक्रमको विषयमा जानकारी गराइदिनु पर्यो।
नमस्कार। सर्वप्रथम त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब यो हाम्रो चाहिँ आजको वृक्षारोपण कार्यक्रम चाहिँ हाम्रो धरान 5 नेपाली काङ्ग्रेस कमिटीद्वारा चाहिँ तय गरिएको हो होइन। र यस कार्यक्रम तय गर्दै गर्दाखेरि चाहिँ अब हामी मात्रै पनि अब गर्दै गर्दा अलिकति पूर्ण हुन्छ भन्ने छैन। हामीले जति पनि होइन रहनुहुने होइन, जति पनि नेपाली काङ्ग्रेसका टिमदेखि लिएर चाहिँ अब प्रदेशको महामन्त्री होइन, अब सङ्घको उम्मेदवार सुरेन्द्र गोले र त्यस्तै महाधिवेशन प्रतिनिधि सबै विविध व्यक्तित्व लागेर आज होइन यस वृक्षारोपण कार्यक्रम गर्नुपर्छ भन्दै गर्दा कहाँ गर्ने भनेर भन्दै गर्दा हामीले चाहिँ हाम्रो सामुदायिक वन निशानदेवी सामुदायिक वन अन्तर्गत होइन हामीले चाहिँ आज यो कार्यक्रम गर्ने गएको। हाम्रो पनि यो अब आजदेखि आज सुरुवात गऱ्यौँ होइन। आज हामी पहिलोचोटिमा अलिकति कम्ती मात्रामा पनि थियौँ है, तर अब यो कन्टिन्यू गर्ने क्रम अथवा हुँदै गर्दाखेरि हाम्रो क्षेत्र हाम्रो वनमा चाहिँ अलिकति वृक्षारोपण रोप्नुपर्छ होइन। बोट बिरुवा अलिकति मासेको कारणले गर्दा होइन, अब जति पनि यो बोट बिरुवाहरू हुँदै गर्दाखेरि भोलिको दिनमा एउटा चाहिँ हामीले चाहिँ अगुवाई गरिसकेपछि भोलि दिनमा हामीले अगुवाई गरिसकेपछि अन्य व्यक्तित्वहरू पनि होइन हाम्रो 5 वार्डवासीमा होइन धेरै अब क्षेत्रफल यस्तै भौगोलिक यस्तो विकट अप्ठ्यारोहरू पनि छ होइन। त्यही भएको कारणले गर्दाखेरि यस्तो क्षेत्रहरूमा चाहिँ कम्ती पनि बाढी पहिरो अथवा पहिरोहरू पनि जाने भएको कारणले गर्दाखेरि होइन, त्यही भएको कारणले हाम्रो जङ्गल हाम्रो वातावरण हाम्रो क्षेत्र जोगाइ राख्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ जनचेतना होस् भन्ने तरिकाले पनि आज यो कार्यक्रम गरेको हो।
आज पहिलो पटक हो यो वृक्षारोपण कार्यक्रम।
होइन, हामीले त योभन्दा अगाडि।
पनि हामीले वृक्षारोपण होइन, हामी वार्डले नै चाहिँ अलिअलि आयोजना गरेर अन्त्यतिर पनि रोपेको, तर आज चाहिँ सबैलाई चाहिँ कम्तीमा होइन नेपाली काङ्ग्रेसको सिङ्गो धरानको टिमलाई पनि अलिकति होइन यसो केही गर्नुपर्छ है होइन, नगरी हुँदैन, केही कुराहरू अथवा केही कामहरू नगरी सम्भव छैन।
हजुर हजुर।
तर अब आउँदो दिनमा चाहिँ नगरी हात बाँधेर बस्नेलाई काम छैन र काम गर्नुपर्छ, काम गरेर अगाडि बढ्नैपर्छ भन्ने चाहिँ उद्देश्यले यो कार्यक्रम पनि होस् भन्ने तरिकाले तय गरेको
अब के छ यस्ता किसिमको कार्यक्रमहरू चाहिँ तपाईँहरूले सधैँ कन्टिन्यू गर्नुहुन्छ कि के छ, कस्तो तरिकाले योजना बनाउनु भएको छ?
होइन। अब हामीले त कन्टिन्यू गर्ने हो, यो हामीले सुरुवात गरेपछि हामीले चाहिँ त्यो त्यतिकै रोक्ने कुरो होइन। हामीले चाहिँ अब आजदेखि सुरुवात गऱ्यो, हामी कन्टिन्यू दिन्छौँ, कन्टिन्यू दिने हो।
कसरी योजना बनाउनु भएको छ? हप्तामा यस्तो खालको कार्यक्रम ल्याउनुहुन्छ कि तपाईँको मासिक रूपमा ल्याउनुहुन्छ कि वार्षिक रूपमा ल्याउनुहुन्छ कि के छ?
अब यस्तो हुन्छ, अब यो हामीले वार्षिक रूपमा भरि त हामीले गर्न सकिँदैन, किनभने मासिकमा चाहिँ गर्न सकिन्छ होइन।
हजुर।
अब हामीले चाहिँ हिउँदोमा अब बोट बिरुवाहरू नबाँच्ने, अहिले बर्खायाममा चाहिँ अलिकति पानीको मात्रा होइन, जमिन पनि अलिकति चिसो ओसिलो भएको कारणले गर्दाखेरि अहिले यो अब कम्ती नै पानी पर्ने अथवा यो अलिकति चिसो मौसमभरि चाहिँ हामीले गर्ने, हामीले एउटा जमर्को अथवा एउटा निर्णय गरेका छौँ।
हजुर। भनेपछि यहाँहरूले चाहिँ अब यो किसिमको गतिविधिहरू चाहिँ अलिकति निरन्तर गर्नुहुन्छ भन्ने कुरा हो।
एकदम निरन्तर हो।
अब तपाईँहरूले चाहिँ यसरी वृक्षारोपण जस्ता कार्यक्रम, सरसफाइ जस्ता कार्यक्रमहरू पनि केही गरिएको देखियो होइन?
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँहरूले कसरी चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा मानसिकता बनाउनु भयो?
होइन, यो मानसिकता बनाइराख्नु भन्दा पनि यो त हाम्रो परापूर्वकालदेखि नै हो होइन। कम्तीमा पनि अब हामी एउटा चाहिँ गाउँठाउँ अथवा हाम्रो ठाउँमा बसिराख्दाखेरि होइन, कम्तीमा पनि कसले गर्छ के गर्छ भनेर चाहिँ आफू अर्काको हेरिराख्ने भन्दा पनि आफै अग्रसर भएर गरिसकेपछि होइन, जसले राम्रो काम गर्छ त्यसको त कम्तीमा पनि होइन यसो गर्नुपर्ने रहेछ, हुने रहेछ भन्ने त हुन्छ नि त मानिसमा उदाहरण होइन।
हजुर। हजुर।
त्यही भएको कारणले गर्दा हामी एउटा समुदाय, हामी एउटा चाहिँ गाउँठाउँमा हुँदै गर्दा, रहँदै गर्दा, बन्दै गर्दाखेरि कम्ती हामीले त्यसै गर्दै गर्दा हामीले राम्रो काम गऱ्यौँ भने त होइन जोसुकै होस् न भोलि चाहिँ हुने रहेछ, गर्दाखेरि असम्भव केही छैन रहेछ भन्ने त हुन्छ नि त।
ओहो।
त्यही भएको कारणले गर्दाखेरि उदाहरण पेस गर्नैपर्छ, हुनुपर्छ, निरन्तर गर्नैपर्छ भन्ने तरिकाले पनि हामी लागिरहेछौँ।
आजको कार्यक्रममा चाहिँ सहभागिताको हिसाबले कुराकानी गर्दाखेरि चाहिँ आज नेपाली कांग्रेस वडा नम्बर 5 को कमिटी मात्रै हुनुहुन्छ कि अन्य पनि हुनुहुन्छ सहभागी?
होइन, यो जस्तै हामी अब हामीले चाहिँ आयोजना गरेको, हामी आयोजक हो होइन, धरान 5 नेपाली कांग्रेस कार्य समिति।
हजुर। हजुर।
र जस्तै यसमा चाहिँ अन्य राजनीतिक दल के अरे चाहिँ अन्य पार्टीको होइन व्यक्तित्व होइन, यहाँभन्दा माथि जस्तै धरान उपनगरपालिकाको अब सभापति श्याम पोखरेल दाई हुनुहुन्छ होइन, प्रदेश महामन्त्री श्याम के अरे चाहिँ उमेश थापा हुनुहुन्छ होइन, महाधिवेशन प्रतिनिधि सुभाष दाई हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब जस्तै अब के अरे चाहिँ धरान उपनगरपालिकाको सचिव हिमाल श्रेष्ठ हुनुहुन्छ होइन। त्यस्तै ल्याएर चाहिँ तपाईँको उहाँ के अरे चाहिँ जितेन्द्र राई हुनुहुन्छ सचिव होइन। त्यस्तै अस्ति भर्खर सङ्घको उम्मेदवार सङ्घमा लड्नुभएको सुरेन्द्र गोले पनि हुनुहुन्छ होइन, उहाँ अहिले हालचालै क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरू पनि सबै आउनुभएको छ। यो आजको कार्यक्रम यस्तो छ है भनेर चाहिँ हामीले सेड्युल जुन उहाँहरूलाई चाहिँ दिएको थियौँ त्यो अनुसारले उहाँहरूको उपस्थिति पनि रहेको छ।
अब यो किसिमको कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ स्थानीय चुनाव नजिकिँदैछ, त्यसको निम्ति चाहिँ तपाईँहरूले काम गर्नुभएको भन्ने खालको कुराहरू पनि आउँछन्, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, त्यो त बिल्कुलै होइन। चुनाव त आउँछ जान्छ, यो त हाम्रो गाउँठाउँ हो नि। हामी त यहाँ चाहिँ अब हाम्रो अब जन्मजातै त हाम्रो अन्त कतै भयो होला होइन, कतै भयो होला, तर हाम्रो त कर्मथलो हाम्रो ठाउँ होइन, जे भए पनि अब यो चुनाव त मैले भने नि आउँछ जान्छ, केही समय आउँछ जान्छ। तर त्यो चुनावभन्दा पनि ठुलो कुरो त हाम्रो वातावरण, हाम्रो होइन, हाम्रो चाहिँ कम्ती बसे हाम्रो क्षेत्र चाहिँ कम्ती पनि एउटा चाहिँ एकदम पारदर्शी अलिकति राम्रो हुनुपर्छ जस्तो लाग्छ। चुनाव त आउँछ जान्छ, जो पनि होइन, अब काङ्ग्रेस एमाले माओवादी होइन, अहिले घन्टी छ, अहिले संस्कृति छ, जो पनि होइन, जस्तै धरान 5 मात्रै चाहिँ विकास गर्छु भनेर उहाँहरू आएको हुँदैन होइन, नगरदेखि ल्याएर चाहिँ प्रदेशदेखि ल्याएर चाहिँ सङ्घ सबै आएको हुन्छ, तर सबै गर्ने नै भन्नु। तर त्यो हुँदै गर्दा पनि यो त हाम्रो त एउटा चाहिँ कम्ती पनि एउटा चाहिँ घरेसी समझदारी हो। यो कम्ती पनि हामीले गर्दै गर्दा, हामीले राम्रो गर्दा गर्दा हामीलाई भोलिको दिनमा साथ सपोर्ट पनि हुन्छ, उहाँहरूले राम्रो गर्ने उहाँहरूलाई पनि सपोर्ट गर्ने, त्यो तरिकाले हाम्रो त्यो कुनै पनि चुनावलाई लक्षित गर्ने कार्यक्रम होइन।
चुनावलाई लक्षित गरेर चाहिँ यस्तो किसिमको सङ्गठित कार्यक्रम चाहिँ होइन भनेपछि।
होइन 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 होइन, यो होइन
तर त्यस्तै किसिमको आरोप लाग्छ नि, किनभने यो पार्टीले गर्ने कार्यक्रममा चाहिँ प्राय म्याक्सिमम चाहिँ अब चुनाव नजिकिँदैछ, यसरी नेताहरूले चाहिँ अब अनेक किसिमको नाटक फन्डाहरू ल्याउन थाले भन्छन् नि।
होइन हजुर होइन, त्यसमा त अब बिल्कुलै हामी सहमति छैन। किनभने चुनाव मैले अघि पनि भनेँ नि तपाईँलाई, आउँछ जान्छ होइन, सबैले गर्छु भन्छ, सबैले गर्ने भन्ने नै हो होइन, सबैको एजेन्डा।
हजुर हजुर
तर हामीले चाहिँ कन्टिन्यू अब आउने चुनावको लागि यसो गर्दैछौँ उसो गर्दैछौँ भने त्यो होइन। भोलिको दिनमा अहिले तपाईँ हाम्रो माझ रहनुभएको छ होइन, अब अहिले हामीले सुरुवात गरेको छौँ होइन।
हजुर।
आज तपाईँको चाहिँ 7 गतेको दिन होइन, साउन 7 गते भएन, अब हामी फेरि के अरे चाहिँ भदौ 7 गते पनि गर्ने कोसिस गरिरहेको छौँ। असोज कम्ती नै हामीले कम्ती यो बर्खायाममा चाहिँ कम्ती नै हाम्रो यो वन जङ्गलमा पनि होइन पानी अलिकति केही मात्रामा पनि रहने अथवा पानी परेकोले भिजेर अलिकति माटो पनि अलिकति ओसिलो राम्रोपन हुने भएको कारणले गर्दाखेरि यो कार्यक्रम हामी निरन्तर गर्नेछौँ। तर हामीले कुनै पनि त्यो चुनावबाजी यो फन्डाबाजी गर्नको लागि चाहिँ होइन। भोलि तपाईँले देख्नुहुन्छ यो कम्तीमै के हुँदैछ कसो हुँदैछ, उहाँहरूको आफ्नो काम विवश आफ्नो बाध्यता नहोला। हामी त आउँछौँ नि त, हाम्रो स्थानीय हाम्रो यो गाउँठाउँमा चाहिँ हामीले चाहिँ के गर्ने कसो गर्ने त हामीलाई पनि अलिक थाहा हुन्छ, अलिकति ज्ञान भएकोले गर्दाखेरि त्यो हो।
आज यो वृक्षारोपणमा चाहिँ के कस्तो किसिमको बोट बिरुवाहरू लाउँदै हुनुहुन्छ तपाईँहरू?
अहिले हामीले चाहिँ हजुर
कति सङ्ख्यामा छ आज विशेष गरी कति सङ्ख्यामा रोप्दै हुनुहुन्छ,
कति सङ्ख्यामा रोप्दै हुनुहुन्छ, के कति रोप्दै हुनुहुन्छ?
अहिले हामीले चाहिँ 45 देखि 50 होइन तपाईँको हामीले चाहिँ यो के अरे चाहिँ हाम्रो लिचीको बिरुवा, आँपको बिरुवा होइन, अम्बकको बिरुवा, अन्य विभिन्न प्रजातिको बिरुवाहरू छन्।
हजुर। यसलाई संरक्षण गर्ने केही तपाईँहरूको योजनाहरू छ? यसलाई अब रोपेर मात्रै भएन, स्याहार सुसार पनि गर्नु पर्यो होला, संरक्षण गर्नको लागि केही तारजाली पनि व्यवस्था गर्नु पर्यो होला, के छ?
होइन, हामीले यो बिरुवा रोपेर यसरी हामीले गऱ्यौँ भनेर त्यो देखाउनु मात्रै आएको होइन।
हजुर।
हामीले यो रोपिसकेपछि यसको चाहिँ कम्तीमा नि गोडमेल पनि गर्ने अथवा यसको वरिपरि जति पनि यसलाई चाहिँ संरक्षण गर्नको लागि हामी तारजाली पनि लिएर आइसकेको छौँ। त्यो अहिले पनि के अरे चाहिँ त्यसको वरिपरि घेराबारा गर्छौँ।
ए हुन्छ, तपाईँले केही छ भने सोद्धा हुन्छ। र त्यसै अन्त्यमा चाहिँ तपाईँले यो वृक्षारोपण कार्यक्रममा यसरी सहभागी हुनुभएको छ होइन,
हस्, हुन्छ, धन्यवाद।
हजुर,
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई कसरी हेरिदिनको लागि अनुरोध गर्न चाहनुहुन्छ, के छ तपाईँको आफ्नो विचारले पनि बताइदिनुहोस् न।
सर्वप्रथम त मैले फेरि पनि आफ्नो अब होइन देश विदेशमा रहने अथवा हामी गाउँठाउँमा रहने होइन, हाम्रो धरान नगरपालिका जति पनि हामी छरेर बस्नु हुने होइन, आमा दाजु बुवा दिदी बहिनी सम्पूर्णलाई के भन्न चाहन्छु भने यो कुनै पनि हामीले चाहिँ होइन अब आउने चुनावको लागि यस्तो खालको चाहिँ काम हो उस्तो भन्ने खालको चाहिँ कसैले प्रचार त्यो खालको होइन। किनभने मैले भने अघि पनि भने चुनाव भनेको आउँछ जान्छ होइन, तर आफ्नो वातावरण आफूले काम गर्न त आफू लाग्नु पऱ्यो नि त होइन, अरूले आएर त गरिदिँदैन।
हजुर। हजुर
त्यही भएको कारणले गर्दाखेरि हामी यस क्षेत्रमा आज यस निशानदेवी सामुदायिक वन अन्तर्गत हामी चाहिँ सिङ्गो नेपाली काङ्ग्रेसको टिम आएर चाहिँ यसरी बोट बिरुवा रोप्दै गर्दा होइन, हामीले गरेको कार्यहरू हामीले गरिरहेको कार्यक्रमहरू सही तरिका अथवा राम्रो लाग्छ भने तपाईँहरूको पनि साथ सहयोग होस् होइन, तपाईँहरूको पनि उपस्थिति होस्।
हजुर।
कुनै हामी राजनीतिकरण नगरौँ होइन, हामी स्वतः हामी होइन सिङ्गो अब नेपाली दाजुभाइ अथवा जुन जुन चाहिँ जात जाति जेसुकै भए पनि हामी मिलेर बसेको एउटा वातावरण हो। त्यसलाई चाहिँ कसरी होइन अझै राम्रो बनाउन सकिन्छ, अझै गाउँघरमा अथवा हाम्रो ठाउँमा कसरी यसलाई चाहिँ सही दिशातिर लान सकिन्छ, त्यो तरिकाले चाहिँ जानुपर्छ भन्ने हो। र राजनीतिकरण कसैले पनि नगरौँ, कसैले पनि गर्ने काम नगरौँ, किनभने राजनीति भनेको हुन्छ जान्छ होइन। भोलिको दिनमा हामी यस ठाउँमा बस्ने, हामी यस ठाउँमा रहने, त्यही भएको कारणले गर्दा मैले जति पनि यहाँ हाम्रो चाहिँ एउटा कार्यक्रम हुँदै गर्दा आज वृक्षारोपण कार्यक्रम हुँदै गर्दा स्वदेशमा बस्नुहुने जो आमा बुवा दाजुभाइ हुनुहुन्छ होइन, आफ्नो इष्टमित्र सबै छँदैछन् र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुहरूलाई पनि होइन यस्तो खालको कार्यक्रम हुँदाखेरि सबैको साथ सहयोग होस् भन्न चाहन्छु उहाँहरूलाई पनि। र
यहाँ धरानको नेपाली काङ्ग्रेसबाट पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ होइन?
होइन होइन, म होइन,
ए हजुर चाहिँ के हुन्छ, अलिकति तपाईँको परिचय चाहिँ खुलाइदिनुहोस् त।
म चाहिँ लक्ष्मी लिम्बू, म नेपाली काङ्ग्रेसको अहिले 5 वार्डको उपसभापति र तरुण दल प्रदेश 1 1 को तरुण दल सभापति र अहिले चाहिँ हालसाल चाहिँ म देउराली खानेपानीमा अध्यक्षको रहेको छु।
हजुर हजुर। अध्यक्ष हुनुहुन्छ। ल हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र साथीहरू, त्यस्तै गरी पत्रकार साथीहरू र हाम्रो प्रहरी साथी, आजको यस कार्यक्रम वृक्षारोपण हामीले गर्दै गर्दाखेरि जुन हामीले यो फलफुलको बोट बिरुवा अब रोप्ने चाहिँ हामीले यो जङ्गल क्षेत्रमा चाहिँ अब किन गरियो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो फलफुललाई चाहिँ अलिकति अब वन जङ्गली जनावरहरूलाई पनि केही राहत पुगोस् भन्नुको लागि चाहिँ हामीले यो वृक्षारोपण।
सहयोग गर्नुहुने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी अनि यहाँनिर अब जस्तै अब मेरो टिममा हाम्रो नेपाली काङ्ग्रेसको धरान 5को समितिको मेरो टिमलाई सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ सम्पन्न भएको घोषणा गर्दै अब अहिलेको सुरुवात चाहिँ अब हाम्रो प्रमुख अतिथिबाट बिरुवा रोपेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद।
ल कहाँ खाल्टो कता त? ल अब हाम्रो प्रमुख अतिथिज्यूले यसरी वृक्षारोपण गर्ने सुरुवात गर्दै हुनुहुन्छ है त।
यता फर्केर गर्नु।
ल ल है त, ल ल हे फुल रोप्यो।
ल, यसरी चाहिँ कोशी प्रदेशका महामन्त्री उमेश थापाज्यूबाट बिरुवा रोपेर चाहिँ
यो त के आँप है? आँपको
यो
यो लिचीको रुख,
बिरुवा, लिची जुस,
वृक्षारोपणको।
लिची यो विशेष गरेर जङ्गली जनावर बाँदरको लागि, बाँदरले अत्यन्त दुःख दिएको छ धरान उपमहानगरपालिकामा होइन।
लिचीको बिरुवा रोप्दै बाँदरको लागि। हो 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 हो,
त्यो पनि एउटा विपदको अवस्था छ, विपद निम्त्याइरहेको छ।
हजुर हजुर,
त्यसको रोकथामको लागि पनि यसले सहायक हुन्छ, राम्रो हुन्छ।
एकदम राम्रो,
नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समितिले अत्यन्त राम्रो काम गरेको छ।
एकदम एकदम।
त्यसका लागि मुरी मुरी धन्यवाद, धन्यवादको पात्र छ नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समिति।
हस्,
एउटा फोटो खिचिदिनु। म नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिका वडा नम्बर 5 का सभापति श्री कुमार देवानज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक रमेश मगर, नेपाली काङ्ग्रेस धरान 5 को सचिव पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ल सरसफाइ अभियान यसरी भइरहेको छ, देखिराख्नु छ। यो यसरी वृक्षारोपण कार्य गरिएको छ। ल है त, यहाँहरू समक्ष यो वृक्षारोपण कार्यक्रम यसरी भइरहेको छ, देखिराख्नु भएको छ यो दृश्य।
बल्ल सभापति काम गर्न आएको क्या।
तपाईँ राखिदिनु म हार्दिक अनुरोध गर्दछु। र साथै भर्खरै पाल्नुभएका आजको यस नेपाली काङ्ग्रेस धरान 5 को आयोजना भएको वृक्षारोपण कार्यक्रमका
आज नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समितिले 44औं बीपी स्मृति दिवसको अवसर पारेर आज यो धरान 5 को आप्टारमा जुन सामुदायिक वनमा जुन फलफुल वृक्षारोपण, फलफुल र जुन कार्यक्रम आयोजना गरेको छ, यसका लागि म नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समिति तर्फबाट यहाँहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो कार्य गरिरहनु भएको छ। विशेष गरेर नेपाली काङ्ग्रेस केन्द्रले अहिले ग्रिन टेबल भनेर हामीले निरन्तर रूपमा पार्टीको केन्द्रले हरेक हप्ता एउटा संवाद कार्यक्रम राखिरहेको छ र हिजो मात्रै ग्रिन रन कार्यक्रम सम्पन्न भयो। र काङ्ग्रेसको अहिले केन्द्रको एउटा नीति छ, विशेष गरेर जलवायु परिवर्तनको कारणले गर्दाखेरि जुन समुदायमा जुन असर परेछ मान्छेको आर्थिक, सामाजिक, शारीरिक हरेक क्षेत्रमा र आर्थिक रूपमा जुन एउटा भयावह स्थिति ल्याएको छ, यसको सचेतना कार्यक्रमको लागि र यसबाट बच्ने उपायका लागि नेपाली काङ्ग्रेसले जुन अहिले ग्रिन टेबल कार्यक्रम आयोजना गर्छ विभिन्न क्षेत्रमा, विभिन्न सेक्टरहरूमा होइन, र जलवायु परिवर्तन सम्बन्धी जुन एउटा कार्यक्रम राष्ट्रव्यापी रूपमा कार्यक्रम गर्छ, त्यही कार्यक्रमको एउटा उसमा अङ्गको रूपमा नेपाली काङ्ग्रेस धरान नगर कार्य समिति, क्षेत्र कार्य समिति, प्रदेश कार्य समितिको चाहिँ तपाईँको कोअर्डिनेसनमा, निर्देशनमा जुन आज 5 नम्बर वडा कार्य समितिले जुन कार्यक्रम राखेको छ, यो अत्यन्तै समय सान्दर्भिक कार्यक्रम राखेको छ। यसका लागि म 5 नम्बर वडाका सिङ्गो नेपाली काङ्ग्रेस परिवारप्रति पुनः एकपल्ट विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु, नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समिति अहिले पछिल्लो समय एकदम समुदायमुखी कार्यक्रमहरू लिएर समुदायमा गइरहेको छ। वास्तवमा काङ्ग्रेस जानुपर्ने समुदायमा समुदायको दुःख सुखमा काङ्ग्रेस हिँड्नुपर्दछ र जहिले पनि पिपुल फर्स्ट, समुदाय फर्स्ट भन्ने काङ्ग्रेस गएछ। 5 नम्बर वार्डको चाहे हरेक क्षेत्र होस्, चाहे यो विपदको विशेष गरेर 5 नम्बर भौगोलिक दृष्टिकोणले पनि अति विकट छ होइन, भनावल छ र यहाँ अति सङ्कटासन्न समुदाय रहने भएको हुँदा यहाँको सङ्कटासन्नतालाई होइन तपाईँको उत्थानशील समुदाय निर्माण गर्नका लागि नेपाली काङ्ग्रेस 5 नम्बर वार्ड कार्य समितिले जुन पहल र प्रयास गरिरहेको छ, यो पुनः हामी सबै काङ्ग्रेस दलले, सबै काङ्ग्रेसका कमिटीका साथीहरूले, सबै काङ्ग्रेस नेताहरूले यो सिक्नुपर्ने हो। देशव्यापी रूपमा सबै काङ्ग्रेसले सिक्नुपर्ने हो। पुनः यहाँ हाम्रो कुमार देवानजी लगायत सबै उहाँको टिमलाई विशेष आभार व्यक्त गर्दै यो 44औं बीपी स्मृति दिवसको अवसरमा वृक्षारोपणको भव्य स्तरका साथ सफलताको शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। ल।